मृत्युसँगको जमकाभेट। आज म मृत्युसँग मेरो जिन्दगीको बारेमा गफ गर्दैछु। आज मृत्युसँग नै मेरो जिन्दगीकै बारेमा दोहोरो संवाद चल्दैछ। त फेरि आइस आज। मलाई एकैछिनलाई भए पनि मेरो आफ्नो एकान्तमा छाडिदे। मलाई थाहा छ त मेरै लागि आएको होस्, तर पख्न यार, मेरो एउटा सानो बिन्ती चाहिँ सुनिदे। मलाई थाहा छ म तेरो सामिप्यमा नआई हुँदै हुँदैन, तर मिल्छ भने मलाई एक दिनलाई भए पनि छोडिदे। मलाई थाहा छ त तेरो नियमभन्दा बाहिर जान चाहिँ मिल्दैन, तर तँ यति धेरै कठोर पनि नहो न, तेरो पनि त मन होला। यदि मन छ भने आज एक दिनलाई मलाई छोडिदे र आज एक दिनकै लागि मेरो जिन्दगी सट्टापट्टा गरिदे। मेरो ठाउँमा त अरू कसैलाई लगिदे, तर मलाई आज एक दिनलाई छाडिदे। मलाई मेरो कथा मिलाउनु छ, मलाई मेरो व्यवहार केलाउनु छ। ओए, मिल्छ भने आज एक दिनलाई छाडिदे। मलाई आमाबालाई एक दिनलाई भए पनि सुख दिनु छ, श्रीमतीलाई मेरा सारा व्यवहारका बारेमा जानकारी गराउनु छ, छोराछोरीलाई संस्कारका दुई नयाँ कुरा सिकाउनु छ, साथीहरूसँग पनि एकैछिन बसेर भए पनि रमाउनु छ र मेरो पनि एउटा सानो सपना छ, त्यो पनि पुरा गर्नु छ। ओए, मिल्छ भने आज एक दिनलाई मलाई छाडिदे। उताबाट मृत्युले हुँदैन भन्यो, धेरै बेर भनेर होला, पत्र चाहिँ पुर्याइदिने आश्वासन दियो। अबको वार्तालाप पत्र मार्फत। आमा बुवा दर्शन। तपाईँहरूलाई चारधामको यात्रा लग्न सकिनँ, किनकि त्यो पैसाको अभावले मेरो साथ कहिल्यै छोडेन। तपाईँहरूलाई त्यो माटोको घरबाट सिमेन्टीको घरसम्म पुर्याउन सकिनँ। तपाईँहरूलाई मिठो खाना र मिठो सपना दुवै दिन सकिनँ। लाग्यो अब मेरो बेला हो। सारा जिन्दगी मेरै जिन्दगीलाई दिनुभयो। आफूले आधा पेट खाए पनि मलाई चाहिँ भरपेट दिनुभयो। आफ्नो निन्द्रा मारेर भए पनि मेरो चाहिँ सपना पुरा गरिदिनु भयो। कहिलेकाहीँ मेरो छोराले मलाई सोध्ने गर्छ, बाबा मदर्स डे र फादर्स डे कहिले हो भनेर सोध्छ। म सजिलै एभ्री डे भनिदिन्छु, तर सायद उहाँहरूको त्यो जीवनमा त्यो every day never came in this day. लाग्यो अब मेरो बेला हो, तर खै के हुन्छ, जिन्दगीकै बार्गेनिङ गर्दैछु। अर्को पत्र चाहिँ श्रीमतीलाई। बुढी, तिम्रो सिन्दुर त रङ्ग्याएँ, तर त्यो सिन्दुरको रङ्गको अर्थ मैले तिमीलाई दिन सकिनँ, मलाई माफ गर। मेरै लागि भनेर सबै थोक छोडेर आयो, घर परिवार सपना साथी सबै, त त्यसको महत्त्व मैले कहिले बुझ्नै सकिनँ, मलाई माफ गर। यत्तिका वर्षसम्म खै एक दिन पनि मैले तिम्रा लागि केही पनि उपहार ल्याउन सकिनँ, मलाई माफ गर। भर्खरै त गर्दैछु, गरौँला नि भनी सधैँ टारिदिन्थेँ, त्यसको लागि पनि माफ गर। खै अब के हुन्छ, सबै कुरा पुरा गर्न सकुला नसकुला, किनकि आज जिन्दगीकै बार्गेनिङ गर्दैछु। आफ्नो गन्तव्यलाई छोडी मेरो गन्तव्यमा मलाई साथ दिन आयो। मैले त्यसको महानता कहिले बुझ्नै सकिनँ, मलाई माफ गर। अब सारा व्यवहार तिमीले नै हेर्ने हो, हरेक परिस्थितिलाई तिमीले नै डटेर सामना गर्ने हो। केटाकेटीलाई तिम्रो बाबा चाहिँ हिरो होइसिन्थ्यो भन्नु है, उनीहरूसँग चाहिँ कुरा गर्न सक्दिनँ। अब खै के हुन्छ, आज जिन्दगीकै बार्गेनिङ गर्दैछु। खास भन्ने हो भने every day is the best day, तर भविष्यको त्यो अन्धकारमा उज्यालो खोज्दै जाँदा वर्तमानको यो उज्यालोलाई मैले चिन्नै सकिनँ। लाग्थ्यो coming days will be the best day, यस्तो गरौँला त्यस्तो बनाउँला, यति धेरै पैसा कमाउँला, यत्रो यात्रामा के थाहा, आजकै दिन आएर जिन्दगीकै बार्गेनिङ गर्दैछु, त्यो पनि भविष्यको लागि। मलाई माफ गर। तिमी त्यो पानीभित्रको ढुङ्गा सरह हुनु, जति ठोकिन्छ त्यति बलियो हुन्छ। हरेक परिस्थितिलाई डटेर सामना गर्नु, किनभने जति दुःख त्यति बलियो। सायद योभन्दा बढी ज्ञान मैले तिमीलाई दिन सक्दिनँ। सायद तिम्रो र मेरो यात्रा यहीँसम्मको लागि थियो होला। मलाई माफ गर, किनकि आज जिन्दगीकै बार्गेनिङ गर्दैछु। खै के हुन्छ,